लामो समयपछि यो महत्त्वपूर्ण गोष्ठीको आयोजनका लागि आयोजक विभागहरूलाई नेपाल प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान विभाग, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, दुवै विभागका प्रमुखज्यूहरूलाई र विभागका अधिकृत जवानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसरी नै नेपाल प्रहरीका महानिरीक्षकजीलाई पनि विशेष धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रित भएर हामीहरूले पनि सहभागी हुने मौका पाएका छौँ। र पूर्ववक्ता विशिष्ट व्यक्तिहरूले ज्यादै नै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयरजीले अपराधको बारेमा, अनुसन्धानको बारेमा छोटकरीमा तर सूक्ष्म कुराहरूलाई उहाँले व्यक्त गर्नुभएको छ। तर अहिले पछिल्लो पटक संवैधानिक प्रावधान अनुसार स्थानीय सरकार या पालिकाहरूले पनि, खास गरेर पालिकाको उपमेयरज्यू र उपाध्यक्षलाई हाम्रो संवैधानिक र कानुनी व्यवस्थामा न्याय निरूपणको पनि जिम्मेवारी प्रदान गरेको छ। त्यहाँले न्याय सम्पादन गर्ने क्रममा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारको समन्वय र भूमिका रहेको छ। यो भूमिका निर्वाह गर्ने क्रममा पालिकाहरू पनि सक्रिय रूपमा लागिरहेको छ। त्यो खुसी कुरा हो हामी सबैका लागि। न्याय निरूपण गर्ने क्रममा, सम्पादन गर्ने क्रममा छिटो छरितो पनि होस्, निष्पक्ष स्वतन्त्र रूपमा न्याय सम्पादन होस् र न्याय सम्पादन कम खर्चिलो पनि होस्, त्यसका लागि पनि यो संवैधानिक व्यवस्था गरिएको हो। जनताको जीवधनको रक्षा गर्नु राज्यको चाहिँ पहिलो दायित्व हो। कुनै पनि नागरिकले अकालमा ज्यान गुमाउन नपरोस्, कुनै पनि नागरिकको धन सम्पत्तिको नोक्सान नहोस्, नागरिकको जीवन रक्षा पनि गर्ने, उसको सम्पत्ति र धनको रक्षा पनि गर्ने दायित्व चाहिँ राज्यको हो। र यो सन्दर्भमा सुरक्षा निकायहरूलाई अझै सबल, सुदृढ क्षमता अभिवृद्धिका साथसाथै स्रोत साधनको अभिवृद्धि गर्नु पनि जरुरी छ। सरकार यसमा प्रतिबद्धतापूर्वकै लागिरहेको विश्वास म व्यक्त गर्न चाहन्छु। अपराधका सङ्ख्याहरू पनि बढिरहेका छन्। अपराधको स्वरूप र प्रवृत्तिमा पनि धेरै ठुलो परिवर्तन आइरहेको छ। नयाँ प्रविधि र विज्ञानका कारणले अपराध नियन्त्रणका लागि केही सहजताहरू भएको छ। तथापि त्यसले अपराध वृद्धि गर्ने क्रममा जटिलताहरू पनि थपेर लैरहेको छ। यतापट्टि पनि राज्यको ध्यान गएको छ। नेपाल प्रहरी यसमा सतर्क, सजग र कर्तव्यनिष्ठ रहेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अपराधको सङ्ख्या कसरी घटाउने, नियन्त्रण कसरी गर्ने, त्यसका लागि नेपाल प्रहरीले सीमित स्रोत र साधनका बावजुद पनि प्रतिबद्धतापूर्वक जुन भूमिका निर्वाह गरिरहेको छ त्यो प्रशंसनीय छ। म नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट समस्त नेपाल प्रहरीका अधिकृत जवानहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षा कायम गर्ने देशमा, त्यसमा सुरक्षा निकायको, खास गरी नेपाल प्रहरीको राज्यको त कर्तव्य नै हो। तथापि यो कर्तव्य निर्वाह गर्ने सन्दर्भमा विभिन्न घटना परिघटनाहरू पनि हुन्छन्, प्राकृतिक विपदहरू पनि आउँछ। त्यो प्राकृतिक विपदको सामना गर्ने, विपदबाट जनतालाई उद्धार र राहत पुर्याउने, जनताको जीवन रक्षा गर्ने कठिन कार्यमा पनि सुरक्षा निकाय र समस्त सुरक्षा निकाय र नेपाल प्रहरीले आफ्नो गौरवशाली भूमिका निर्वाह गरेको छ। त्यसरी नै अहिले चिफ साहबले भन्नुभयो 3 वर्षपछि यो गोष्ठी भइरहेको छ कोभिडका कारणले। कोभिडको महामारीमा दिवंगत हुनुभएका नेपाल प्रहरीका समस्त जवान अधिकृतहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सङ्क्रमित भएर, बिरामी भएर, निको भएर फर्किनु भएको छ काममा, उहाँहरूको पनि सुस्वास्थ्यको म कामना गर्न चाहन्छु। एकपटक कोभिड भइसकेपछि पोस्ट कोभिड पनि स्वास्थ्यको बारेमा सजग र सतर्क हुनुपर्छ, परीक्षण गर्नुपर्छ, केयर गर्नुपर्छ भन्ने चिकित्सकहरूको भनाइ छ। नेपाल प्रहरीभित्र पनि पोस्ट कोभिड उपचारका लागि पनि नेपाल प्रहरी सतर्क र सजग रहोस् भन्ने पनि मेरो भनाइ राख्न चाहन्छु। र यो कोभिड महामारीको बेलामा, समस्त विश्व बन्द भएको बेलामा, नेपाल बन्द भएको बेलामा नेपालका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्स दिदीबहिनीहरू, महिला स्वास्थ्य सेविकाहरू, त्यसरी नै सरसफाइकर्मीहरू, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत राष्ट्रसेवकहरूले निर्वाह गरेको भूमिकाको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। र काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई पनि र देशभरकै जनप्रतिनिधिहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किन मेयर साहब निर्वाचनमा निर्वाचित भएर आएको केही महिना भएको छ, तथापि महानगरपालिकामा जनप्रतिनिधि हुनुहुन्थ्यो नै। त्यस कारणले अहिले मेयर साहब मार्फत, प्रमुख मार्फत पूर्व निवर्तमान मेयरलाई पनि धन्यवाद दिन चाहन्छु कि सफाइको व्यवस्था गर्ने क्रममा स्थानीय पालिकाहरूले, काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमणको बेला पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राज्यको बन्दका कारणले, लकडाउनका कारणले सबै मान्छे घरमा बसिरहेका छौँ। अब फोहोर व्यवस्थापन गर्ने कसरी? तथापि हाम्रा सफाइकर्मीहरू टोल टोलमा, घर घरमा फोहोर सङ्कलनका लागि आउँदाखेरि बडो अचम्म पनि लाग्दथ्यो र एउटा कर्तव्यप्रतिको उहाँहरूको दृढता देखेर सम्मान पनि हुन्थ्यो, उहाँहरूका प्रति सद्भाव पनि जागेर आउँथ्यो। त्यस्तै नेपाल प्रहरीले पनि आफ्नो जीवनलाई जोखिममा राखेर पनि कोभिड व्यवस्थापनमा अग्रपन्थीमा भूमिका निर्वाह गरेको छ, त्यसको पनि म उच्च प्रशंसा गर्न चाहन्छु।
अपराध नियन्त्रणका लागि अपराधीहरूलाई कानुनी दायरामा ल्याएर कारवाहीका लागि लागिरहने क्रममा कहिलेकाहीँ केही उल्झनहरू पनि हुँदो रहेछ र त्यसमा पनि हामीले बडो सतर्कता र सन्तुलनका साथै अगाडि बढ्नुपर्दछ। नेपालको राष्ट्रियताको जगेर्ना, जनताको जीवधनको रक्षा र मुलुक र समाजमा शान्ति सुव्यवस्था हाम्रो लक्ष्य हो। त्यसका लागि तपाईहरू बडो दृढता र प्रतिबद्धता साथ लाग्नुभएको छ। सबैले आशा र भरोसा गरिरहेको अवस्था छ। तर हामीहरूले विभिन्न स्तरको मिटिङ र छलफल गर्दाखेरि साधन र स्रोतको ज्यादै नै कमी छ। पछिल्लो कोभिड महामारीका कारणले संसारभरि नै उत्पादन पनि घटेको छ, आम्दानीका स्रोतहरू पनि साँगुरिएका छन्, राज्य कोष पनि बढाउन सकिएका छैन। त्यस कारणले आय व्ययको सन्तुलन पनि मिलाउनु परेको छ। तथापि सरकार, राज्य प्रणाली, सुरक्षा निकायका लागि साधन स्रोतहरू थप्ने, बन्दोबस्तीका सामानहरू थप्ने र सुरक्षा निकायको सक्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता नै म व्यक्त गर्न चाहन्छु। र यो उपत्यका स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीले अनुसन्धान क्रममा हुने समस्याहरूलाई र उल्झनलाई सम्बोधन गर्न र एकरूपता प्रदान गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई विश्वास छ। र यसै बीचमा हामीले अन्य राष्ट्रिय दायित्वहरू पनि पुरा गर्नु परेको छ। राज्यका सामु धेरै चुनौतीहरू पनि आउँछन् कहिलेकाहीँ, ती चुनौतीहरूलाई पनि हामीले सम्बोधन गर्दै जानुपर्छ। केही संवैधानिक र कानुनी जटिलताहरू पनि हुन्छन्। राज्यसँग कतिपय मुद्दाहरूमा मत मतान्तर पनि हुन्छ। ती मत मतान्तरहरूलाई पनि संवादको माध्यमबाट सहमतिमा लिएर आउने कोसिस गर्नु सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। त्यो क्रममा पनि सुरक्षा निकायले बडो गम्भीरताका साथै सरकारलाई राज्य सञ्चालनमा मद्दत पुर्याइरहेको छ। र पूर्ववर्ती सरकारले केही राजनीतिक शक्तिहरूसँग सम्झौता गरेको थियो र त्यो सम्झौताहरूलाई कार्यान्वयन गराउने क्रममा वर्तमान सरकार पनि गम्भीर छ, प्रतिबद्ध छ। हामीले संविधान र विधिमा उभिएरै उहाँहरूसँगको सहमति र सम्झौतालाई पनि अगाडि बढाउनु पर्दछ। नेपाल सरकारले त्यसमा प्रतिबद्धता साथै लागेको छ। यो क्रममा सरकारलाई गृह प्रशासनले, त्यस्तै महाधिवक्ता कार्यालयले पनि ज्यादै नै संवेदनशील र गम्भीर रूपमा साथ दिँदै आएको छ। म समस्त यो महत्त्वपूर्ण कार्यक्रमबाट समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र सरकारसँग सम्झौता गर्ने राजनीतिक शक्तिहरूसँग पनि म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, सरकारले विगतका दिनमा भएका सहमतिहरूका प्रति प्रतिबद्धता जनाइरहेकै छ र ती सहमतिहरूलाई अगाडि बढाउने, कार्यान्वयन गर्ने क्रममा हाम्रो प्रयत्न यथावत रहेको छ र त्यसमा हामी गम्भीर छौँ र सरकार इमान्दार छ। केही संवैधानिक जटिलताहरू होलान्, कानुनी जटिलताहरू होला, तथापि त्यसलाई सम्बोधन गरेर सबै नेपालीहरूलाई राष्ट्रको मूलधारमा समाहित गर्ने, सबै नेपालीहरूलाई नेपाल निर्माणमा सहभागी हुने वातावरण गराउन सरकार प्रतिबद्ध र प्रयत्नशील रहेको छ। म यस समारोहमा सहभागी हुनुभएका नेपाल सरकारका उच्च अधिकारीहरूलाई र नेपाल प्रहरीका समस्त अधिकृत जवानहरूलाई एउटा सरकारले प्रारम्भ गरेको प्रयत्नका प्रति सरकार बदलिन सक्छ, तर सरकारको सार्थक प्रयत्न, सरकारले प्रारम्भ गरेका जनतालाई दीर्घकालीन सकारात्मक प्रभाव पार्ने कामहरूको निरन्तरता अर्को सरकारले दिन्छ। त्यहाँको विगतमा राजनीतिक दलहरूसँग भएको सहमति शान्ति प्रक्रियामा मुलुकलाई अगाडि बढाउने जो दृढता छ, मुलुकको राष्ट्रिय मूल प्रवाहमा सबैलाई साथसाथै लिएर हिँड्ने जुन हाम्रो सङ्कल्प छ, त्यो सङ्कल्पलाई अगाडि बढाउन हामी प्रयत्नशील छौँ भन्ने कुरा फेरि दोहोऱ्याउँदै उपत्यका स्तरीय अपराध अनुसन्धान यो समीक्षा गोष्ठीको पूर्ण सफलताको म कामना गर्दछु। यो गोष्ठीले झन्डै 3 वर्षपछि आयोजना भएको यो गोष्ठी र अन्य गोष्ठीहरूले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, जनतामा नयाँ उत्साहका लागि, अपराधमा संलग्नहरूलाई पनि अपराधिक क्रियाकलापबाट पछि हट्ने सद्बुद्धि प्रदान गरोस् र सबै नेपालीहरूको रक्षा र सुरक्षाका लागि वातावरण बन्न सकोस्। त्यसका लागि म शुभकामना प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।